Happy birthday.
यो दुईटा त केमा आएको? केमा आएको अन्त?
थाहै नभएर।
Oh my God!
ओहो, ले है।
Oh my God! बत्ती पनि गयो।
ल, हाम्रो सेलिब्रेटी आजको
Love you छोरी।
यो चाहिँ हुनुपर्छ कि।
सुबी गुरुङ डनले पठाए मेरो मन मुटुको धड्कन, मेरो अक्सिजन, माया सहित मेरो निशान्त भाइलाई चाहिँ।
हुनुहुन्छ तपाईँ?
एकदम।
हेलो एभ्रिवान, दर्शक नमस्ते, welcome back to my channel after long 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 time. र आज चाहिँ म आजको मेन सुटमा चाहिँ म अगाडि नै भनिदिन्छु, म जाँदैछु काठमाडौँबाट तराई दिदीको घर, यानि कि आज दिदीको बर्थडे हो र सरप्राइजको लागि समथिङ स्मल सरप्राइज केक पसलबाट चाहिँ मैले बिहान नै प्रिपेयर गरिसकेँ। 11 बजीसम्म उहाँ सरप्राइज दिन जानुहुन्छ भन्नुभएको छ केक पसलको दिदी। Thank you so much to her. र अहिले चाहिँ म जान्छु नाइटमा चाहिँ, अब बेलुका म 5 बजे पुग्छु। अहिले लगभग 10:30 भइसक्यो, 11 बजीको मेरो गाडी छ, म लेट पनि भइसकेँ एक त। अनि अब 11 बजीबाट म सुमो चढेर ठ्याक्कै घर पुगिहाल्छु र भरे 5 बजी चाहिँ म घर पुगिसक्छु। र त्यसपछि चाहिँ दिदीको बाँकीको बर्थडे प्लान भनेको भइ नै हाल्छ। मेन कुरा चाहिँ भनेको घर जानु छ। एन्ड दिदीलाई यसको बारेमा केही आइडियै छैन, म सरप्राइज दिन जाँदैछु, केही थाहा छैन उहाँलाई। मेरो फोन पनि आइरहेछ साथीको, म लगायत मसँग एकजना साथी पनि जाँदैछ यहाँबाट पिलुवा। र यो चाहिँ हिजो प्लान भएको बेलुका 8 बजे समथिङ। एन्ड मैले पनि के के सरप्राइज प्लान गरेँ मलाई केही थाहा छैन। मेरो दिमागमा जे जति आयो मैले सबै प्लान गरिहालेँ, लगभग जे जति हुन सक्यो त्यही अनुसारको। सो let's see उहाँको रियाक्सन कस्तो हुनेछ। हल्का बिरामी पनि हुनु भइरहेको छ भन्ने भनिरहनु भएको थियो। टुडे टपिक र आजको भ्लग भनेको सरप्राइजको बारेमा रहनेछ। सो स्टे ट्युन, अन्तिमसम्म भ्लग हेर्नु होला।
Happy birthday to you.
Happy birthday to you, दिदी।
कस्तो होला नि यस्तो बिजोग। अनि मैले त
Happy birthday to you.
Thank you so much. हजुरलाई पनि।
Happy birthday. Surprise आछ।
मलाई के थाहा छ, मेरो धेरै आफन्तहरू छन्, मैले माया गर्ने नगर्ने भए पनि मलाई चाहिँ थाहा भएन कसले पठाइदिनु भयो।
गेस गर्नु।
गेस गर्नु सक्दिनँ।
किन नि?
बिरामी भने यहाँ मान्छेको मुखभरि घाउ भएर। कसले पठाइदिएको माया?
खोइ भन्नु न तपाईँ अनि।
सुबीले हो? हो क्या हो? कि रबिना सुबीले हो? सुबीले रहेछ। ह्याप्पी बर्थडे दिदी भने। यिनीहरूलाई चल्छु जान्छ।
बहिनीले पठाइदिनु भएको।
धन्यवाद एकदम। मेरो पनि धेरै धेरै आशीर्वाद छ मेरो बहिनीलाई, अनि केक ल्याइदिनु हुने बहिनीलाई पनि।
लेटर पनि छ। लेटर पनि छ, लेटर म पढेर
अन्त बाबु कसले पठाउनु भयो?
सुबी आन्टीले।
अँ, खुई भन्छ क्या उसले। सुबीले पठायो ल।
ल सुन्नु है, सुबीले तपाईँको लागि लेख्नु भएको, सुबी बहिनीले। थाहा छैन मैले यस्तो सरप्राइज दिँदा कस्तो लागिरहेछ तपाईँलाई। मैले पनि सोचेको थिएन म यस्तो गर्छु कुनै दिन भनेर। तपाईँ दिदी मात्र नभएर मेरो लागि मलाई कर्म दिने आमा हुनुहुन्छ। जन्म हामीलाई हाम्रो मम्मीले दिए तापनि मलाई सानैदेखि हुर्काउने, सिकाउने, बुझाउने र अब्बल बनाउने तपाईँ हुनुहुन्थ्यो। आज म जस्तो छु तपाईँको कारण छु। मैले यस्तो कुरा कहिले भनेको छुइनँ तपाईँलाई आजसम्म, तर म साँच्चीकै भाग्यवान ठान्छु कि यति आँट हिम्मत भएको मान्छेको छत्र छायामा थिएँ म।
म आज जसरी हिम्मत राखेर अगाडि बढिरहेछु त्यो कारण पनि तपाईँ हो। म तपाईँलाई सम्झिन्छु हरेक पाइलामा। मैले देखेको छु तपाईँले गर्नुभएको स्ट्रगलहरू, तपाईँको हिम्मत, बलिदान, त्याग, भोगाई सबैलाई म सम्मान गर्छु। यस्तो धेरै त मैले केही गरेको छैन, बस मेरो सानो कोसिस तपाईँलाई आज जन्मदिनको खुसी बनाउने, जन्मदिनको धेरै धेरै शुभकामना दिदी। ह्याप्पी बर्थडे टु you दिदी।
Thank you, thank you भन्नुपर्छ।
ल तपाईँलाई चाहिँ यो बहिनीले एकदम मेरो दिदीलाई भनेर माया।
यतिसम्मको महसुस गरेको होइन, आफूले आफूलाई बुझेकोमा धेरै धेरै धन्यवाद।
खुसी हुनुहुन्छ तपाईँ?
एकदम।
ल।
हम घर आ गए, हमारा घर इधर है। Happy birthday.
यो दुईटा त केमा आएको?
नमस्ते।
तिमीहरू केमा आएको भन्छ?
गाडीमा अनि केमा बेबी?
यो कालो गाडीमा हो?
अबु तिमीहरू केमा आएको?
मम्मी तपाईँको
बर्थडे गर्ल त कपडा धुँदै रहेछ। हजुर।
मम्मीको सरप्राइज तपाईँले दिनुभएको थियो, त्यो सरप्राइज देखेर मम्मी त आँसु आउनै थाल्थ्यो।
ए हो, तपाईँले हेर्नुभयो?
ए बिचरा, यो दुइटा त तिमीहरू त्यो कालो गाडीमा आएर कहाँ झऱ्या तिमीहरू?
अँ, उ त्यहाँ पर पटुनी घरमा, ए पटुनी भनेको छ, गोरिनी आन्टी घरमा।
अनि त्यही झरे?
अँ, उनी झरे अनि त्यहीँ लग्यो झरे, हामी त थाहा पाउँदैन भनेर यहाँ देख्छ क्या हेरिरहेको थियो।
म त यहाँ लुगाको त झसङ्गै भयो भने यहाँ।
ए कहाँ रहेछ? हाम्रो पसलभित्र होला, फ्यान चला होइन रे, कपडा धोइरहनु भएको रहेछ। मिठो बास्ना आयो बुके। अह, thank you so much दिदी हजुरलाई फर यसको लागि यति धेरै हेल्प गरिदिनु भयो।
आज बल्ल आएर आएको
तपाईँलाई भन्न थिएन, अलिअलि अलिअलि थाहा भएन।
के को थाहा त अफिस जानु लाग्यो भने चाहिँ बिहान भिडियो कल गरेको थियो, अनि भेनाले 2-4 दिन घर जाउँ भनेको छ अरे भन्दै थियो।
भेनाजुल जाउँ भनेको थियो, मैले जान्छु भनेको थियो, अनि हाम्रो प्लान थिएन। अनि मलाई हिजो याद भयो तपाईँको बर्थडे भनेर। अनि यो नुवाकोट थियो, नुवाकोटबाट आज हो, नुवाकोटबाट आएर अनि काठमाडौँबाट आएको।
यता कति
अनि हिजो 10 बजी राति त गाडी भने मैले, प्लानै थिएन हाम्रो। ल हेर्नुहोस्, 37 डिग्री हो, यस्तो गर्मी, यस्तो गर्मी, 4 बजे घर आइपुग्यो।
गाडी ल्याएछ, गाडीले नि कति छिटो ल्याएछ गाडी। अनि मम्मी आज तपाईँको बर्थडे हो, उठ्नु नउठ्नु पर्छ तपाईँको अरे।
37 डिग्री गाइस, यति गर्मी हो आमा।
मलाई
गाडीमा त हावा चल्दैन, तातो हावा चलिरहेको, लगाएको एउटा आफैलाई पोलिरह।
बाबु तपाईँ सरप्राइज भयो।
बेबी सरप्राइज त भयो नि पुई भन्नुहुन्छ बिचरा छोरोले। के खानुभयो बेबी? पुई आउँछ भने थाहा थिएन है। ए घर आइपुगेँ, गर्मी झन्डै मरी, दुईचोटि बमेट होला जस्तो भएर यस्तो गाडी लागेन आज, यस्तो गाडी लाग्यो, यस्तो गाडी नलाग्ने मान्छेलाई नि गाडीमा के हो आज कस्तो अप्ठ्यारो भएको थियो कि लङ टर्म पछि गाडी चढाइ भएर हो किन हो, जस्तो भने घर आइपुगेँ।
दुइटा लिलिलिली आउँदा त म त आकाशमा त निक्लाएको हो। एकछिन त म त सक भइरहेको हेर्छु, हेरेको हो कि होइन भनेर घन्टा चाहिँ हेरेको
मेरो प्लान्टहरू यस्तो राम्रो भइरहेछ घरमै, धेरै चाँडो पिर थियो नि त,
म त दुइटा फिलिलिली कुदेर आउँदा त है कहाँबाट आकाशबाट कुनै खसे जस्तो लागेको
भनेकै थिएन नि त,
म त अक्कबक्क परेर एकछिन हो कि होइन भनेर हेरेँ क्या, अर्कै झोला पछि पछि हो यो दुइटा त।
थाहै नभएर। सो यहाँ अस्मिता पनि छ नि त घरमा, त्यसलाई पनि थाहा छैन कि हामी आउँछ भनेर, त्यो पनि सरप्राइज हुन्छ होला, let's see है, त्यो पनि सरप्राइज हुन्छ। त्यो याद गर्दैन कि त्यसले हतारमा। आज सबजना सरप्राइज हो, कसैलाई थाहा थिएन, भनेकै थिएन। Let's see reaction कस्तो हुन्छ है।
Oh my God!
पहिला उता हेर्नु।
म त यहाँ
यस्तो गर्मी भयो, भर्खर आइपुग्नु भयो।
भर्खर आइपुग्यो, ठ्याक्कै आइपुग्यो तिमी पनि।
म त कति मिस गरेँ अरे।
अझ अस्तिको टर्नमा रोपेर गएको मकै हो, अत्रो ठुल्ठुलो भयो। अस्ति यही मकै पठाउनु भएको थियो घरमा, काठमाडौँ उसिने खाएको त मैले।
म त को घाँस काटेर
पुरै सुतेछ, ढलेछ त्यो हावाले होला, हुरीले। कस्तो राम्रो भएको यार मकै। हजुर आमालाई थाहा,
के अरे, रविना दिदीलाई थाहा छ, थाहा छैन?
रविना दिदीलाई थाहा छैन, रविना चाहिँ सरप्राइज।
ए रविना पारीबाट बोलाएर के अरे?
के भने? ए गङ्गा, कहाँ? जमुना घरभित्र?
होइन, कस्तो गम्छा देखेर चिनेको के?
ऊ बुके।
उहाँ गएर, उहाँ गएर झरे।
रबिना दिदी। ए रबिना। ल यो सक भयो, यो ल भन्दै हो। हामी टप्केको एरोप्लेनबाट। हेरे यहाँ अर्को पनि हो। यहाँ पनि आउँथ्यो रे। अनि किन नभन त हिजो? क्यामेरा खोल, देखा छैन तँलाई। यसले क्यामेरा बन्द गरेर।
पछाडिबाट तिमीलाई।
त कहाँ हो? त कहाँ हो?
उहाँ झरेको छ।
त के थाहा त नि, तँ त गाउँ होला भनेर मैले त केही महसुस गरिनँ। उताबाट सबजना सकमा छ यो घरको मान्छे।
म त आएको जस्तो लाग्छ।
ल रबिना नि आउँछु रे।
अब अर्को मान्छे।
हाई मेरो बहिनी। के छ तेरो हातमा? हामीलाई देखेर कस्तो लाग्यो भन?
ठिकै लाग्यो।
ठिकै लाग्यो, ठिकै लाग्यो, सकु। ओ, गर। गर छिटो। ओ, गर छिटो, छिटो गर। तेरो नयाँ कुर्ता च्यातिन्छ। ल सरप्राइज, एभ्रीवान सरप्राइज। एकजना सरप्राइज दिन आएको, सब बेबी त पुइ रे। सबजना सरप्राइज हो, होल गाउँै सरप्राइज भयो। ऱ्याम कति क्युट हो यो बुके चाहिँ। फेरि हाम्रो प्रकाश दाइ आउँदै हुनुहुन्छ। प्रकाश दाइलाई पनि थाहा छैन हामी आएको, त्यही भएर हामी दुईजना लुक्या। अब दाइ आउँछ अनि त्यसपछि फेरि प्रकाश दाइलाई पनि तर्साउने हो। यो बुढो गाउँ कहाँ पुग्यो? यति चाँडो त आउँदैन होला, कहाँ होला कहाँ। यस्तो गर्मी छ, यस्तो गर्मी छ आमा, 37, 38 डिग्रीको गर्मी छ यहाँ। खल खल पसिना पछाडिबाट तुरुरुरु चुइरह। अब नुहाउनु लागेको, नुहाइसि त्यही हो पसिना। अँ, त्यसै चुन्छ, ढाडबाट तुरुरुरु पसिना चुइरह। फ्यान चलायो भने त्यस्तै गर्मी फिल हुन्छ, यस्तो डेन्जर गर्मी तराईमा। आयो आयो, बाइकमा आउँछ होला। आयो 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 गाइस, आयो। ओइ पहिला ओइ। ओइ आऊ न, म जान्छु नि, तिमी आऊ।
शङ्का चाहिँ लागेको थियो, केही न केही छ पक्कै, ल यत्तिकै अदालतले बोलाउनु। ओहो, ले है। के हो यहाँ बुढाबुढी त यार, आम्मा, के हो? मलाई शङ्का त केही न केही पक्कै, यसले किन यति जबरजस्ती बोलायो मलाई? हो भने मलाई यसले छिटो आउँदै तपाईँलाई सरप्राइज छ। के को सरप्राइज? तेरो बर्थडे आज, तँलाई सरप्राइज भइरहेको त भने।
सरप्राइज बर्थडे चाहिँ एउटाको, हामीले पुरै गाउँलाई सरप्राइज दियो आज।
के भन्ने लेखाएको थियो बिन्ताले कमेन्टमा?
अझ आफै लेख्ने, हामीलाई थाहा छैन भने।
के भने अरे?
हेर्नु न यहाँ दाइको काम होला यो भन्दै मलाई पठाइरहेको थियो उसले।
हो? के भन्ने लेखाएको थियो? आँगा? ए, तिलाई मलाई हाल खबर। फेरि म नभेटेर यसको मोबाइलमा कस्तो खालको फेरि त्यो किप्याडै आऊ भने।
आइफोनमा अर्कै खालको हुन्छ नि त।
त्यो त अनि डाउन गर्नु पर्छ नि त।
आयो, एकचोटि त होइन, दुईजना के एउटा चाहिँ अर्को पनि पछि पछि कुदेको रहेछ क्या। म त एकछिन त मुख अनुहार नि हो कि होइन अरे।
यस्तो भने तिमीहरू कहाँबाट आएको?
कहाँबाट आएको भने के?
यस्तो के केही रियाक्सन छैन। ओए, केमा आएको? कहाँबाट आएको भन्छ ल मान्छे त टल्लै के टल्लै सदमामा। ए।
यो त हिजोबाट त उयो भयो थाहा।
कहाँ बोल्न चाहिँ सकेको थिएन।
यस्तो यहाँ दिउँसो पनि यहाँ ओछ्यो पछ्याएर।
कति दिन सुत्यो है, कति?
अँ, पछ्याएर ओछ्याएर सुतेर बस्यो।
ल अब चाहिँ सरप्राइज सक्यो, म पहिला नुहाउँछु। यति भयानक गर्मी भयो, म यो गर्मीमा बेबी, तैँले गर्मी भएको होइन? के ए, एकछिन पछि म नुहाउँछु अनि जाने हामी। अब रबिनाले पनि केही समथिङ सानो प्लान गरेर रहेछ सरप्राइज। अब पहिला नुहाउँछु अनि स्कुटरमा गएर अनि लिएर आउँछु। डेकोरेसन सामानहरू ल्याउँछु। अब खानाहरूको आइटम पनि सोचेको छैन, दिदी पनि बिरामी थियो अनि हामी कसैलाई नभनिकन आएको भएर केही प्लानै छैन। अब डेकोरेसन बर्थडे मनाउनु नमनाउने केही छैन प्लान है। एकछिनपछि पहिला फ्रेस हुन्छु अनि त्यसपछि रबिनाको पनि केही सरप्राइज छ अरे दिदीको लागि, अनि त्यो अब सामान लिन जान्छु पहिला नुहाएर, अनि त्यसपछि प्लान गरौँला डेकोरेसन हुने कि नहुने, अनि खानाहरू के के बनाउँछु। त्यहाँबाट म सुबी गुरुङ आएपछि यहाँ सब फाइनल भइगयो नि, यहाँ को चाहिन्छ र? My friend, एउटा केक, दुईवटा केक आइहाल्यो। यो अघिको केक, यो रबिनाको केक, रबिनाबाट सरप्राइज। यहाँ सामान लिएर हामी आएको छौँ।
र अहिलेको फिलहाल यहाँ पिलुवाको कन्डिसन मौसमको हेर्न सक्नुहुन्छ तपाईँ महानुभावहरू, दर्शक महानुभावहरू। यताबाट कालो भएर पानी पर्ला जस्तो भए यस्तो भएको छ हालत। एक उता हेर त कस्तो कालो भए।
एकछिन अहिले हावाहरू लाग्यो, बत्ती नै जान्छ एकछिन।
एन्ड रविना फेन्सीमा यस्तो राम्रो राम्रो कपडाहरू आइरहेको रहेछ कि हेर्नुहोस्, टप्सहरू एकदम क्युट क्युट टप्स, स्कर्ट, यो वान पिस आउटर, यस्तो पर्फेक्ट पर्फेक्ट डिजाइनको कपडाहरू छ।
एकछिनमा बत्ती नै जाने। मलाई कापडहरू बनाउनु म एकछिन त गर्नु।
केही दिनपछि म यसको सुट गर्नेछु कपडाहरूको। अहिले चाहिँ यहाँको सबै काम त गर्न भ्याइँदैन। अहिले यो डेकोरेसन मैले सोचिरहेको छु रुममा धेरै, यता रुममा नि खाटहरू छ, धेरै खाटहरू छ। सो मेरो डेकोरेसन थिम चाहिँ दिमागमा अर्कै चलिरहेको छ। सो I guess म डेकोरेसन चाहिँ यहाँनिर गर्छु। I don't know कसरी गर्छु, तर गर्ने सोच चाहिँ यहीँ राखेको छु। अब हेरौँ कस्तो बन्छ त यहाँनिर मेरो डेकोरेसन। एकछिनपछि दिमाग लगाउनु पर्छ, हामी दिमाग लगाना पर्ता है। ल मेरो साथी हो, यो दिदीको बर्थडेको दिन कस्तो राम्रो मौसम भइदिएको यो। वाउ,
त्यहाँ कुल मौसम।
आमा, ओ
Oh my God!
ओए मौसम त के हो यस्तो। ल अब बत्ती पनि गयो।
ठ्याक्कै स्टोरी हाल्नु लाग्थेँ बत्ती गइदिएर।
यो सटल उचाल्नु न, पानी आयो। दाइ हजुर, अलि हट्नु। यहाँ लट्यो एकछिन। क्या हो गया ये गाइस,
ए र मलाई लागेको थियो अघि।
के हो गया ये, क्या सोचा था, क्या हो गया। वाह,
बत्ती चाहिँ आयो हुन्थ्यो कि।
ल दर्शक महानुभावहरू, बर्थडे केकको लागि रेडी, कटिङको लागि हामी। ल डेकोरेसन चाहिँ मेरो अन्तिम डेकोरेसन यस्तो भयो। व्हाइट येल्लो, येल्लो थिम चाहिँ किनभने हाम्रो दिदीको फेभरेट कलर भएको भएर येल्लो थिम राखेको छु मैले। र this was the final decoration.
बिन्दा दिदीको फेभरेट कलर
अझै यहाँ एउटा केक आउँछ, रबिनाको सरप्राइज केक। त्यो चाहिँ अहिले दिदी आएपछि सरप्राइज दिने अनि राख्ने। फ्रिजमा राखेको थिएँ, देख्नु भएको छ कि छैन चाहिँ थाहा छैन, देख्नु भएको छैन भने सरप्राइज भयो। So this is the final decoration.
होइन, त्यसरी बुके यहाँ यो बहिनी बिचरा मेरो बहिनी
देख्न सक्नुहुन्छ 9:52मा केक रेडी हुँदैछ। बर्थडे गर्ल रेडी भइसक्यो। केक काटेको हो। अब चाहिँ हामी बिहाइन्ड the scene भयो, सिन भइरहेको छ सेलिब्रेटीलाई।
रेडी।
ल ल 3 2 1 गो।
आज बर्थडे भएर
अस्मितापट्टि लिनु छिटो, उता फर्किनु। क्यान्डल
ल हाम्रो सेलिब्रेटी आजको सेलिब्रेटी, ल आजको सेलिब्रेटी
ध्यान यता यता। हाँसेर के ल खोइ त टर्च बाल्ने मान्छे यता कहाँ गयो?
जिन्दगी गोरेटामा ए ठुलो टर्च लिएर बाल्दिनु क्या, चमकै छुट्टै हुन्छ।
Where is cameraman here? Lighting man.
हाम्रो light man, light man.
Light man.
Light man.
ल 3 2 1 go.
यति दुःख त गर्नु परिहाल्यो।
ल ल ल उता फर्किहाल्नु, हाल्नु न, यता फर्किहाल्नु। केक राखिहाल्नु, राखिहाल्नु, थाप्नु न। देखाउनु ल, बुके देखाउनु, बुके देखाउनु, बुके।
ढक्कपट्टि फर्किँदा रिसाएर फर्काएर मार्ने।
ओ
यतै हो नि, अब बालेनलाई माफ गर्ने हो यो अब।
केक हेर यहाँ, केक ल काट्नु, केक काट्नु।
दिदीलाई झन् हँसाएको।
ल सबैजनाले मैले केक काटेँ है।
अघिको बदला तिर्दैछ है कोही कोहीले।
तपाईँको मेकअप
Happy birthday to you, happy birthday to you, happy birthday to you Binita
12 बजीसम्म, अब 12 बजीसम्म 12 बजी birthday सकिन्छ।
यो चाहिँ मेरो छोरीले पठाइदिनु भएको गिफ्ट केक, यसैलाई रबिना गुरुङलाई।
Gurung. पहिलो बाइट रबिना गुरुङलाई।
I love you छोरी, thank you so much.
ओ यो चाहिँ हुनुपर्छ है क्लिपमा।
ओहो,
एकदम धेरै ज्ञानी हुनु, अझै मम्मीलाई बाबालाई अनि घर फ्यामिलीलाई बुझ्ने हुनु मेरो छोरी। ल नानीको लागि है यो चाहिँ। अनि यो चाहिँ हाम्रो सुबी गुरुङ, सुबी गुरुङ डनले पठाए मलाई गिफ्ट।
मुटुको, तेरो मुटुको धड्कन भन्।
एकदम मेरो मन मुटुको धड्कन, मेरो अक्सिजन।
अरूले सिकाएर भन्ने यार, म चाहिँ आएन।
हरेक पाइलामा साथ दिने, हरेक ढुकढुकीमा
एकदम के अरे धेरै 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 धन्यवाद सहित मलाई यो बर्थडेको एकदम सरप्राइज दिएर राम्रोको माथि झन् धेरै राम्रो बनाइदिएकोमा अनि सुनमा सुगन्ध एकदम धेरै बेस्ट बनाइदिएको।
सुनमा सुगन्ध थपिदिएको।
अनि मलाई एकदम ह्याप्पी अनि ब्ल्याक एन्ड व्हाइट लिनुहोस् भनेर यहाँ अनि यो चाहिँ हाम्रो सुबी गुरुङलाई मेरो आशीर्वाद सहित
ब्ल्याक एन्ड व्हाइट बुकी पाएँ।
बहिनी हो, सायद आवाजबाटै चिन्छ होला मान्छेले होइन, नाक र अलिकति मुख चाहिँ फरक छ है।
Special one.
मेरो ब्रदर निशान्त गुरुङ, एकदम मेरो भाइले मलाई चाहिँ एकदम काठमाडौँको भएर पनि बिजी भएर आउन नपाएर मलाई केक पठाइदिनु भएको छ होइन।
लभली ब्रदर।
मायासहित मेरो निशान्त भाइलाई चाहिँ धेरै धेरै दिदीलाई माया गरेकोमा एकदम thank you so much भन्छ है। मनमुटुदेखि नै सबैजनालाई मलाई बर्थडे विस गर्नुहुने अनि मलाई सरप्राइज दिनुहुने सबैले जान अन्जानमा मलाई विस गर्नुहुने सबैजनालाई मेरो मनैदेखि एकदम हृदयदेखि नै धन्यवाद, thank you so much भन्न मेरो मम्मीलाई अनि सबै दादाहरूलाई, दिदीहरूलाई अनि भाइहरूलाई, बहिनीहरूलाई अनि मेरो आफ्नो आफन्त सबैजनालाई। मेरो यहाँ मलाई बेला बेलामा बेला बेलामा मलाई चाटिरहने दाइ यहाँ।
दिदी बिरामी हुनुहुन्छ, बेथै हराए जस्तो आज दिदी। Big brother, big brother,
Respected big brother.
दादा हुनुहुन्छ भोला गुरुङ, उहाँभन्दा नि अझै एक स्टेप अलिकति
अलिकति लिनु न, लिनु, सानो खानिदिनु अनि हजुर लिनु, मेरो क्यामेरामा फोन लाग्यो।
मेरो बर्थडेको यो त मायाले खानिदिएको नानी। नुवाकोटदेखि कति घन्टा ट्राभलिङ गरेर आएको अरे?
5-6 घन्टा।
अनि बिहान 5 बजे रातिदेखि बिचरा रातभरि नसुतेर मेरो बहिनीले उस दिन आएको।
अनि उसले
दुईटा बहिनी,
निउले
खुवाउनु परेन मैले यता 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 यता। भन्न लाग्यो।
ओ पाउले,
चाउले भने चाहिँ के?
त्यति त मैले नि सिकेको छु, त्यति नसिके त कामै नलाग्दो रहेछ। छोरो कहाँ जानुभयो? छोरोको पालो होला अब। मामालाई ह्याप्पी भएर ह्याप्पी बर्थडे भन्नुहोस्। टिस्यु चाहिँ हुनु पर्थ्यो यार एउटा। मामालाई नि सानो खानिदिनु छोरो, ह्याप्पी बर्थडे मम्मी भन्नु। खानुहोस् ल। हो त्यो धुँदा हुन्छ, त्यसले पुस्नु हात।
ल खुवाइदिनु पर्यो। ल ज्ञानी हुनु। अस्मिता भन्दा होइन अन।
झट्ट सुन्नु।
अब होइन, अन अब सक्यो, अब भयो। हजुर दुःख दिएँ है मैले राति राति।
के दुःख हुनु
10 बजिसक्यो, तपाईँ त चाँडै निदाउनु हुने मान्छे।
छ भने हजुर भन्छ अहिले।
कसैलाई आशा थियो यो लेभलको हुन्छ आज भनेर?
सुबी गुरुङ भएपछि त संसारै जमुना मेरो फेरि आधा अक्सिजन हो नि त यतातिर फेरि।
फेरि पानी आउला हो नि त।
Birthday is over now.
11 बजिसक्यो है।
तर बर्थडे चाहिँ रमाइलो भयो।
Full and final birthday is over. खुट्टै दुख्यो यार, खुट्टै दुख्यो मेरो त। अब चाहिँ अति भयो, अब चाहिँ बस्छु। यस्तो दुख्यो मेरो खुट्टा। हजुर। So now birthday is final, सकियो। And thank so much for watching till the end. अब चाहिँ भ्लग यहीँ समाप्त गर्न चाहन्छु म। अब भनेको म माम खान्छु अनि त्यसपछि मजाले सुत्छु। केही दिनपछि भ्लग अपलोड गर्छु होला। सबैजना वेट गरिराख्नुहुन्छ अफकोर्स, किनकि आजको बर्थडेको भनक पाइसकेको छ र सबैलाई थाहा नै छ मैले स्योर नै भ्लग बनाएँ होला आज भनेर सबको गेसमा स्योर भइरहेको होला। अफकोर्स केही दिनपछि अपलोड हुन्छ। So thank you so much for watching till the end. र कस्तो लाग्यो भिडियो भनेर कमेन्ट गर्न नबिर्सिनु होला। सम्पूर्णमा धेरै धेरै माया।